नमस्कार साथीहरू, नयाँ वर्ष 2083 को तपाईहरू सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै नयाँ वर्ष 2083 तपाईहरूको लागि सफलताको वर्ष बनोस् भन्ने कामना पनि गर्दछु। धैर्य, मेहनत र निरन्तरताले पक्कै पनि सफलता मिल्ने नै छ। आज म तपाईहरूको माझ नायब सुब्बा प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 1 अन्तर्गत सामान्य ज्ञानका अति सम्भावित र अति महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। अब आजका प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा भित्री मधेसले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग समेटेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी 8.5% चाहिँ भूभाग ओगटेको छ। अब भित्री मधेसमा चाहिँ जम्मा 7वटा जिल्लाहरू पर्दछ, जसमा चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ भन्दाखेरि उसीम चिन दासु भन्ने सूत्र रहेको छ। उसीम चिन दासु, उबाट उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, चीबाट चितवन र नबाट नवलपरासी, दाबाट दाङ र सुबाट सुर्खेत। यी चाहिँ 7वटा भित्री मधेसका जिल्लाहरू पूर्वबाट पश्चिमको क्रम भयो उसीम चिन दासु। त्यस्तै ठुलोदेखि सानोको क्रम भन्दाखेरि दासी सु मची उन, दासी सु मची उन भनेर सम्झिन सक्नुहुन्छ ठुलोदेखि सानोको क्रममा। त्यसै गरी अब प्रश्न नम्बर 2 मा रहेको छ, निम्नमध्ये गलत कथन कुन हो पहिचान गर्नुहोस्। एकमा भनेको छ विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश रुस हो, होइन। यसको चाहिँ यो चाहिँ के भयो त गलत भयो हैन। यहाँ गलत कथन कुन हो हुन् भन्ने पहिचान गर्न भनेको छ, एक गलत भयो। यसको सही उत्तर चाहिँ चीन हुन्छ है, चीन चाहिँ रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ विश्वकै सबैभन्दा अग्लो झरना एन्जेल दक्षिण अमेरिका महादेशमा पर्दछ, यो चाहिँ सही कथन हो है, यो कथन चाहिँ सही रहेको छ। तेस्रोमा भनेको छ एकअर्काको ऐनामा देखिने प्रतिबिम्ब मिरर इमेज हुने महादेशहरू उत्तर अमेरिका र दक्षिण अमेरिका हो, होइन। यो कथन पनि के रहेको छ त गलत रहेको छ। एकअर्काको चाहिँ ऐनामा देखिने प्रतिबिम्ब हुने महादेशहरूमा चाहिँ कुन कुन पर्दछ अफ्रिका र दक्षिण अमेरिका है। अफ्रिका र दक्षिण अमेरिका चाहिँ एकअर्काको ऐनामा देखिने प्रतिबिम्ब बन्छ हैन। त्यही भएर यो कथन चाहिँ के भयो त गलत भयो। यसमा गलतै कथन कुन हुन् पहिचान गर्न भनेको थियो, त्यही भएर यसको उत्तर के हुन्छ त बी हुन्छ। 1 र 3 मात्र चाहिँ गलत रहेको छ, सही भनेको 2 हो। त्यसै गरी 3 मा रहेको छ भैरव टाकुरा पनि भनिने जुगल हिमाल कुन जिल्लामा अवस्थित छ? भैरव टाकुरा भनेर चिनिने जुगल हिमाल चाहिँ कुन जिल्लामा रहेको छ त सिन्धुपाल्चोक जिल्लामा चाहिँ रहेको छ, जुन चाहिँ काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिकको हिमाल पनि हो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ आसियानमा जम्मा कति सदस्य राष्ट्रहरू छन् है? आसियानमा चाहिँ अहिले जम्मा 11 सदस्य राष्ट्र छन् है, 11। र अन्तिम चाहिँ सदस्य राष्ट्र चाहिँ कुन हो त टिमोर लिस्टे हुन्, जुन चाहिँ 26 अक्टोबर 2025 मा चाहिँ आसियानको सदस्यता प्राप्त गरेको हो। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ वर्षभन्दा दिन लामो हुने एकमात्र ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने एकमात्र ग्रह कुन हो त शुक्र ग्रह हो, जसमा चाहिँ 224 दिनको वर्ष हुन्छ र दिन चाहिँ 243 दिनको, पृथ्वीमा हुने 243 दिनको चाहिँ शुक्रमा चाहिँ एक दिन हुन्छ हैन, र वर्ष चाहिँ 224 दिनको एक वर्ष हुन्छ। त्यही भएर दिनभन्दा चाहिँ वर्षभन्दा दिन चाहिँ लामो छ है। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ देहायमध्येको को चाहिँ फ्रान्स राज्य क्रान्तिसँग सम्बन्धित होइन? यसको सही नम्बर 7 मा रहेको छ निम्न कथनमध्ये सही कुन हो हुन् पहिचान गर्नुहोस्। एकमा भनेको छ गिरवान युद्ध विक्रम शाह 1.5 वर्षको उमेरमा राजा भएका थिए, हो यो कथन चाहिँ के हो र सही हो। त्यसै गरी प्रश्न दोस्रो कथनमा रहेको छ राजा पृथ्वी वीर विक्रम शाहको पालामा नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटीमा सारिएको थियो। यो कथन पनि के रहेको छ त सही नै रहेको छ। यसमा चाहिँ के हुन्छ त 1 र 2 दुवै कथन चाहिँ सही हुने, 1 र 2 दुवै ठिक। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ छिन्मस्ता भगवतीको मन्दिर कहाँ पर्छ हैन? यसको सही उत्तर रहेको छ अप्सन बी, यो चाहिँ सप्तरी जिल्लामा रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 9 मा रहेको छ, सार्कको इतिहासमा आफ्नो कार्यकाल पुरा नगरी पदबाट राजीनामा गर्ने पहिलो महासचिव कुन देशका नागरिक हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी मालदिप्सका है, अप्सन सी मालदिप्सका। र को हुन् त? फतिमात धियाना सैयद है, जुन चाहिँ पहिलो महिला महासचिव पनि हुन् है। फतिमात धियाना सैयद जुन चाहिँ पहिलो महिला महासचिव पनि हुन् र उहाँले चाहिँ आफ्नो कार्यकाल पुरा नगरी राजीनामा दिनुभएको थियो हैन। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग गरिएको जनगणना कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी सातौं है। सातौं जनगणनामा चाहिँ पहिलो पटक चाहिँ आइबिएम हैन 2028 सालमा है, सातौं जनगणनामा 2028 सालमा आइबिएम 1401 कम्प्युटर चाहिँ प्रयोग गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्, जसमा चाहिँ विभिन्न धार्मिक स्थल र अवस्थित जिल्लाको बीच जोडा मिलाउन भनेको छ। जसमा चाहिँ पहिलो रहेको छ छत्र चण्डेश्वरी, यो चाहिँ कहाँ रहेको छ? छत्र चण्डेश्वरी मन्दिर चाहिँ सल्यानमा रहेको छ। देवघाट तनहुँमा हैन। त्यस्तै बुढासुवा चाहिँ तपाईँको सुनसरी र चुडियामाई चाहिँ मकवानपुरमा रहेको छ। यसअनुसार चाहिँ यसको उत्तर के हुन जान्छ त? अप्सन ए है। त्यसैगरी प्रश्न नम्बर अब 12 मा रहेको छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूचीमा पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए है, एलन मस्क चाहिँ रहेका हुन्। त्यस्तै दोस्रो चाहिँ लेरी पेज हुन्, तेस्रो सर्गेई ब्रिन, त्यस्तै चौथो चाहिँ जेफ बेजोस हुन् है। यो चाहिँ चारवटा चाहिँ रहेको छ, प्रथम चारवटा चाहिँ धनाढ्य व्यक्तिहरूको सूची हो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन डी 6वटा है। 6वटामा चाहिँ कुन कुन हुन् त? पहिलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हैन, दोस्रो नेपाली काङ्ग्रेस, तेस्रो नेकपा एमाले हैन, चौथो नेपाल कम्युनिस्ट पार्टी हैन, त्यस्तै पाँचौँमा चाहिँ श्रम संस्कृति पार्टी हैन, र छैठौँमा चाहिँ राप्रपा है, राष्ट्रिय प्रजातन्त्र पार्टी। यी 6वटा पार्टी चाहिँ राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल भएका हुन्। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, धरतीको पहिलो तीर्थ क्षेत्र मानिने बराह क्षेत्र कुन कुन नदीको दोभान स्थलमा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी कोका र कोशी नदीको दोभान स्थलमा चाहिँ पर्दछ बराह क्षेत्र हैन, अप्सन सी। त्यस्तै यहाँ चाहिँ इन्द्रावती र सुनकोशीको दोभान स्थललाई चाहिँ के भनिन्छ त? दोलाल घाट हैन, इन्द्रावती र सुनकोशीको दोभान स्थल दोलाल घाट। त्यस्तै मादी र सेती नदीको चाहिँ दमौली, त्रिशुली र बुढी गण्डकीको चाहिँ बेनीघाट है। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको निशान छापमा कतिवटा लाली गुराँस फुल राखिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 14वटा है। 14वटा चाहिँ लाली गुराँसको फुल चाहिँ को यो माला जस्तो राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, मरुभूमिमा किन वर्षा हुँदैन हैन? मरुभूमिमा किन वर्षा हुँदैन? यसको चाहिँ अप्सनहरू रहेको छ। अप्सन एमा आर्द्रता कम भएर, अप्सन बीमा तापक्रम बढी भएर, अप्सन सीमा वायुको चाप कम भएर हैन, अप्सन डीमा वायुको गति तीव्र भएर। यसको सही उत्तर रहेको छ अप्सन ए है, आर्द्रता कम भएर चाहिँ त्यहाँ वर्षा हुँदैन। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, आविष्कारका सम्बन्धमा गलत जोडा पत्ता लगाउनुहोस्। पारासुट हैन, जे ब्लेन्चार्ड यो चाहिँ सही रहेको छ। केस्कोग्राफ जगदीश चन्द्र बोस यो पनि सही रहेको छ। डाइनामाइट माइकल फ्राडे यो जोडा चाहिँ गलत रहेको छ है। डाइनामाइट चाहिँ माइकल फ्राडेलाई होइन, डाइनामाइटको चाहिँ आविष्कार अल्फ्रेड नोबलले चाहिँ गरेका हुन्। त्यस्तै अप्सन डीमा रहेको छ अक्सिजन ग्यास हैन, यो जोसेफ प्रिस्टले, यो चाहिँ सही रहेको छ। ए बी र डी चाहिँ सही हुन् र सी गलत है।
त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, सन्धि र नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिको जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न सन्धिमा चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिहरूको जोडा मिलाउन भनेको छ। शान्ति मैत्री सन्धि है, शान्ति मैत्री सन्धिमा चाहिँ नेपालको तर्फबाट मोहन शमशेरले चाहिँ हस्ताक्षर गरेका थिए। त्यस्तै सुगौली सन्धिमा चाहिँ गजराज मिश्र हैन, र यहाँ चाहिँ शान्ति मैत्री सन्धिमा नेपालको तर्फबाट मोहन शमशेर र भारतको तर्फबाट चाहिँ चन्द्रप्रसाद हैन, चन्द्रेश्वर प्रसादले चाहिँ गरेका थिए हैन। त्यस्तै सुगौली सन्धिमा गजराज मिश्र नेपालको तर्फबाट र भारतको तर्फबाट ब्राडशाहले गरेका थिए। त्यस्तै सीमा कोशी सन्धि चाहिँ, कोशी सन्धिमा चाहिँ नेपालको तर्फबाट चाहिँ महावीर शमशेरले चाहिँ हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट चाहिँ गुजारीलाल नन्दाले चाहिँ हस्ताक्षर गरेका थिए। गण्डक सम्झौतामा चाहिँ सुवर्ण शमशेर है, यहाँ सवर्ण लेखिएको छ, सुवर्ण शमशेरले चाहिँ नेपालको तर्फबाट र भारतको तर्फबाट चाहिँ भगवान सहायकले चाहिँ हस्ताक्षर गरेका थिए। यसअनुसार चाहिँ यसको सही उत्तर के हुन जान्छ त अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, निम्नमध्ये कुन जीवाणुबाट हैन भन्नाले ब्याक्टेरियाबाट सर्ने अथवा लाग्ने रोग हो? अप्सन एमा रहेको छ पोलियो, अप्सन बीमा दादुरा, अप्सन सीमा रेबिज र अप्सन डीमा निमोनिया। र यसको सही उत्तर रहेको छ अप्सन डी है, निमोनिया चाहिँ ब्याक्टेरियाबाट लाग्ने रोग हो र यी बाँकी चाहिँ भाइरसबाट है, विषाणुबाट लाग्ने रोग हो। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, यो फ्रान्सको लियोनमा रहेको छ है, फ्रान्सको लियोनमा रहेको छ इन्टरपोलको प्रधान कार्यालय। यसको चाहिँ स्थापना चाहिँ सन् 1930 मा है, इन्टरनेसनल पुलिस कमिसनको नामबाट भएको थियो भने सन् 1956 मा चाहिँ यसलाई इन्टरपोल भनेर नामाकरण गर्यो र नेपाल चाहिँ यसको 100औं सदस्य राष्ट्र हुन् है। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, भुटानको संसदलाई के नामले चिनिन्छ? भुटानको संसदलाई सोङदु नामले चिनिन्छ हैन, अप्सन एमा रहेको छ। त्यस्तै यहाँ चाहिँ अप्सन बीमा जुन रहेको छ मजलिस, यो चाहिँ मालदिभ्सको संसदलाई, अप्सन सीमा जातीय संसद बङ्गलादेशको संसदलाई र जोङ्खा भनेको भुटानको भाषा हो, राष्ट्रिय भाषा है, यो जोङ्खा भनेको भुटानको राष्ट्रिय भाषालाई चाहिँ भनिन्छ। त्यस्तै अप्सन प्रश्न नम्बर 22 मा रहेको छ, स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी बन्दीपुर है, स्लेटको लागि प्रसिद्ध स्थान भनेको बन्दीपुर हुन् हैन। त्यस्तै अप्सन एमा रहेको छ गोदावरी, गोदावरी चाहिँ के का लागि प्रसिद्ध हुन् त? मार्बलका लागि। त्यस्तै अप्सन बीमा फुलचोकी, यो चाहिँ फलामका लागि र अप्सन सीमा रहेको छ गणेश हिमाल, यो चाहिँ सिसाको लागि प्रसिद्ध ठाउँ हो। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, पाँच पाण्डवहरूको गुप्तवासमा अर्जुनको नाम चाहिँ के थियो? महाभारतको समयमा पाँच पाण्डवहरूलाई चाहिँ गुप्तवासमा गएको बेला चाहिँ अर्जुनको नाम के रहेको थियो त? यसको सही उत्तर रहेको छ अप्सन डी बृहन्नला है, यो चाहिँ अर्जुनको नाम रहेको थियो। त्यस्तै पाँचै पाण्डवमा चाहिँ युधिष्ठिरको नाम चाहिँ कङ्क रहेको थियो हैन, भीमको नाम चाहिँ बल्लभ हैन। त्यस्तै नकुलको नाम अरिष्टनेमी वा चाहिँ यसलाई ग्रान्थिक पनि भन्छ हैन। त्यस्तै सहदेवको नाम चाहिँ तान्त्रिक पाल है र अर्जुनको बृहन्नला भइ नै हाल्यो। त्यस्तै प्रश्न नम्बर अब 24 मा समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था र त्यसका प्रधान कार्यालय बीचको जोडा रहेको छ, जसमा चाहिँ विश्व श्रम सङ्गठन है, विश्व श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ त? जेनेभा, स्विजरल्यान्ड, अप्सन ए हैन, ए को A1 भयो। त्यसै गरी दोस्रो रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन हैन, ICAO को चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त? मन्ट्रियल क्यानाडा है, बी को 2 नै हुन्छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO को प्रधान कार्यालय कहाँ रहेको छ त? भियाना अस्ट्रिया नै रहेको छ। र विश्व पर्यटन सङ्गठन UNWTO को मेड्रिड स्पेन चाहिँ रहेको छ। यसको चाहिँ के हुन्छ त? ए को 1, बी को 2, सी को 3, डी को 4, अप्सन बी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, विक्रम सम्वत 1849मा नेपाल र तिब्बत बीच कुन सन्धि भएको थियो? विक्रम सम्वत 1849मा चाहिँ नेपाल र तिब्बत बीच चाहिँ कुन सन्धि भएको थियो त? बेत्रावती सन्धि चाहिँ भएको थियो। त्यस्तै वाणिज्य सन्धि चाहिँ 1832मा है, विक्रम सम्वत 1832मा नेपाल र चीन बीच भएको थियो। त्यस्तै केरुङ सन्धि 1846मा भएको थियो, विक्रम सम्वत 1846मा, र थापाथली सन्धि चाहिँ विक्रम सम्वत 1912मा भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी, 85% चाहिँ पुर्याउने लक्ष्य राखेको छ हैन। त्यसै गरी यहाँ चाहिँ एमा रहेको छ 60%, 60% तपाईँको आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ पुर्याउने लक्ष्य राखेको छ 60%। अप्सन सीमा रहेको छ 90%, यो चाहिँ इन्टरनेटमा चाहिँ 90% पहुँच पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै डीमा रहेको छ 100%, 100%मा चाहिँ यो विद्युतमा चाहिँ 100% पहुँच पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै अब प्रश्न नम्बर 27मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? जलवायु सम्बन्धी सम्झौतालाई चाहिँ अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र चाहिँ कुन हो त? मालदिप्स हो है। मालदिप्स चाहिँ पहिलो हो र विश्वकै चाहिँ भन्दाखेरि फिजी हो, फिजी चाहिँ विश्वकै पहिलो हो। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, T20 विश्वकप क्रिकेट प्रतियोगिता 2026 को विजेता देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी, इन्डिया है, इन्डिया चाहिँ रहेको छ। यो चाहिँ इन्डिया र फाइनलमा चाहिँ इन्डिया र न्युजिल्यान्ड बिच चाहिँ फाइनल भएको थियो, जसमा 96 रनले चाहिँ इन्डियाले जितेको थियो हैन। र इङ्ल्यान्ड, साउथ अफ्रिका यो सबै चाहिँ सेमी फाइनलमा पुगेको देशहरू हुन्। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार विक्रम सम्वत 2068 सालको तुलनामा विक्रम सम्वत 2078मा नेपालको जनसङ्ख्या कति प्रतिशतले बढेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 10.08% चाहिँ बढेको छ है। त्यसै गरी प्रश्न नम्बर 30मा रहेको छ, चिनीमा कुन कुन तत्त्व पाइन्छ है, अथवा चिनीमा कुन कुन तत्त्व हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी, अक्सिजन, हाइड्रोजन र कार्बन, जसको चाहिँ मोलिकुलर फर्मुला चाहिँ के हुन्छ त C12H22 र O11, यसरी चाहिँ यसको मोलिकुलर फर्मुला हुन्छ चिनीको। यसमा चाहिँ कार्बन, अक्सिजन र हाइड्रोजन यी तीनवटा तत्त्वहरू पाइन्छ। यसै गरी चाहिँ आजको अन्तिम प्रश्न यही 30वटा चाहिँ प्रश्नहरू रहेको थियो। यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूको माझ नोटिफिकेसन पुगोस्। धन्यवाद।